खै बर्थडे बोय यहाँनिर आउनुपर्छ,
गर्नुपर्छ भनेर
मलाई इन्फेक्सन हुन्छ फेरि छालाको। ल अब सबैलाई यो पहिला केक
म फुललाई खुवाउँछु एउटा।
ल यो बाँड्ने काम अलिकति उहाँले बहिनीले गर्नुहुन्छ, दाइले गर्नुहुन्छ। हेमराजीसँग थोरै प्रतिक्रिया लिइहालौँ। तपाईँ एकजना सच्चा राष्ट्रवादी कम्युनिस्ट, तर आज अलिकति राष्ट्रवादी भएन कि यो बर्थडे जस्तो लाग्यो।
यो केक फेरि यस्तो हो कि कम्युनिस्ट हुनु अथवा मैले अघि पनि भने होइन, कम्युनिस्ट हुनु, जन्मदिन मनाउनु अथवा नमनाउनुको कुनै मैले के हो भने यहाँ मैले हामीले खानाहरू लिएर आएका छौँ।
हजुर
पहिला पनि मनाउँथेँ म, मेरो साथीभाइ मेरो सर्कलको सबैहरूसँग म आफ्नो जन्मदिन सेलिब्रेट गर्थेँ।
नियमित खाना खाउँछौँ।
फेरि राष्ट्रवादी पनि पुरै शास्त्रीय 18औँ शताब्दीको कार्ल मार्क्स जस्तो बन्ने भनेको होइन कि मैले तपाईँलाई हरेकचोटि भन्छु नि, पोस्ट मोडर्निजम र नियो मार्क्सिज्मको कुरा गर्छु कि म। त्यसकारण आवश्यकता अनुसार मार्क्सवादलाई पनि परिमार्जित गर्दै लैजानुपर्छ भन्ने मान्यता राख्ने हो मैले। त्यसकारण यो विनय दाईले सपना बहिनीहरूले चाहिँ मैले त अब यो खानाहरू मात्रै ल्याउनु भनेको केक पनि लिएर आउनुभएको रहेछ।
स्पेसल मैले है
चाहिँ हो, यसलाई चाहिँ धेरै उस रूपमा चाहिँ लिनुहुन्न होइन, सबैले खाने, सबैले बस्ने खानाहरू खाने। हामी यो केक उहाँहरूलाई पनि केक खान मन लाग्छ होला, त्यसकारण यो केक म खान अथवा तपाईँ हामी खानलाई होइन कि
होइन, सडकमा बस्ने मान्छेलाई पनि त कहिलेकाहीँ केक खान मन लाग्ला, हामीले त्यो चाहिँ गरे हो,
ए
उहाँहरू सबैजना खाउन् भनेर यसरी लिएर आएको।
अब यसलाई राष्ट्रियतासँग जोडेर प्रश्न नउठाउँ त्यसो भए होइन।
होइन, राष्ट्रियता र केकको के चाहिन्छ र भनेको होइन, केक त उसले
सम्बन्धै छैन।
एकछिन कोही आइदिनु न, यहाँको प्रतिनिधि एकजना आइदिनु न, सानो एउटा गफ के।
के हजुर
ए म जान्छु, म जान्छु।
विनय दाई जानुहुन्छ?
बर्थडे हो हजुरको?
बर्थडे हामी उहाँहरूसँग यो खाना।
ल ह्याप्पी बर्थडे सर, ह्याप्पी बर्थडे।
धन्यवाद।
सुन्नु, एउटा कुरा मात्रै, सानो छोटो ए ठिक छ, राम्रो काम गर्नु भएको रहेछ उहाँले, आज खानु पनि पाउनु भएको छैन होइन।
हजुर हजुर
हामीले पनि जोगाड गरिरहेको थियौँ कि उहाँको लागि कसरी हुन्छ, कसरी जोगाड गरिरहेको थियौँ। आज यहाँको संस्था आएको छैन कि
प्लिज प्लिज हजुर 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 हजुर
आज खानु पाएन बिचराहरूले। त्यो राम्रो काम गर्नुभयो होइन।
हामी डिस्टेन्स पुरै मेन्टेन गरेको
ठिक छ, ठिक छ, डिस्टेन्स अब अलिकति नजिक भयो कि अझ तपाईँलाई भौगोलिक हिसाबले गाह्रो छ भने यहाँ तल पनि एउटा एरिया छ होइन।
अलि पर पर बसौँ साथीहरू, अलि अलि पर पर बसौँ है।
प्लिज प्लिज हस् हस्, thank you.
ल हस् हस् दाइ बस्नु।
ठिक छ, ठिक छ, प्लिज प्लिज।
तपाईँलाई त्यो सङ्ग गरिदिएको छ नि हजुर।
ल ल ल ल ल खाना हुन्छ, प्लिज यो दिइहालौँ न।
डिस्टेन्स मेन्टेन गर्नु होला हजुर है सर। तपाईँलाई फेरि पुनः रूपमा हजुरलाई होइन ह्याप्पी बर्थडे है सर।
ल ल प्लिज, होइन डिस्टेन्स नै छ है, प्लिज प्लिज। एकदम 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 धेरै धेरै धन्यवाद हजुरहरूलाई।
जन्मदिनको धेरै शुभकामना। Thank you sir.
के खानुहुन्छ तपाईँ?
Sorry, thank you, thank you. सोधिदिनु धेरै धन्यवाद होइन, सोधिदिनु धेरै धेरै धन्यवाद सर है। डिस्टेन्स मेन्टेन गर्नु। अब यस्तो हुन्छ कि तपाईँले राम्रो काम गर्नु भएको छ, देख्ने मान्छेले के हो कसो भनिदिन्छ कि हामीलाई पनि काम गर्नु गाह्रो हुन्छ कि, हो कि भनौँ न
ल केकहरू बाँडौँ। प्लिज प्लिज, ओहो डिस्टेन्स मेन्टेन गरेर ल।
है। अब हजुरलाई जान्ने मान्ने मान्छे, बुझ्ने मान्छे बुझ्नु भइहाल्छ। अलिकति नजिक जस्तो देखियो क्या, सबसे खुला गइरहेबाट खुलाएर अझै वाइड भयो हुन्छ क्या।
अलि पर पर बस्नु दाइ है, प्लिज प्लिज प्लिज। विकास सबैलाई हटान, अलि पर पर हटान।
साइडमा
तपाईँहरू अलिक पछाडि पछाडि अलिक पछाडि।
पुलिसतिर देखाइरहेको, पुलिसतिर पनि देखाइरहेछ भनेको।
अलिक फरक फरक गरेर
पर यहाँनिर, पर यहाँनिर।
ठेकेदारको नाम के भन्नु?
खै के पर्मिन है के भन्थ्यो त्यसको?
ठेकेदारको नामै थाहा छैन तपाईँहरूलाई?
हजुर, पर्मिन होइन, उसको प्रकाश नेउपाने।
यतातिर भनेर नानी तैँले बुझिनस्।
नम्बर छ ठेकेदारको?
सरहरू पनि आउनु भएको थियो, यता देखाएर
छैन, नम्बरै फेरि लिएन।
टेलिफोन नम्बरै छैन।
छैन, उसले काममा
तपाईँहरू पनि कति सोझा क्या, काम दियो भन्दैमा जसले दियो पनि काम गरिहाल्ने, केही नबुझ्ने।
हस्। र प्रहरी सरहरू पनि आउनु भएको थियो, उहाँले पनि एकदम राम्रो पोजिटिभ सपोर्ट गरेर जानुभएको छ, धेरै धेरै धन्यवाद।
दाजु कहाँ जानुभएको?
र आज हेमराज मेरो प्यारो मान्छे, हामी सबैको प्यारो मान्छे, एउटा युवा चाहिँ नि जोसिलो युवाको आज बर्थडे छ, प्रहरी प्रशासनले पनि सपोर्ट गर्नुभएको छ। हस्, धेरै धेरै धन्यवाद। हामी सबै डिस्टेन्स मेन्टेन गरेर गर्छौँ।
जनआन्दोलनको उपलब्धि के पाउनुभयो त तपाईँहरूले?
मैले केही पनि पाइनँ हजुर, मैले कोही कति गरेँ पार्टी केही पनि पाइनँ।
ए सरी।
अहिले पार्टी छोडिदिनु भयो,
छोडेँ म आफ्नै नेपाल, हजुर, नेपालको झन्डा बोकै बसेँ खाएँ।
मजदुरी गर्नु भएको छ, बस्नु भएको छ?
अब के काम एउटा पनि दिएन खाना।
होइन, जनआन्दोलनमा त जनताको शासन
यहाँ
खै भरे उनीहरूको हकदार मात्रै भयो, हामीलाई केही भएन।
ल यो केक खाउँ।
हजुर, कति गरे पार्टी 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 भने झन्डा बोकेर हिँड्ने केही पनि पाएन। राजतन्त्र ठिक हजुर, राजी ठिकै
राजै ठिक
ल हामी अहिले चाहिँ केक खाएर मुख मिठो बनाऊँ होइन, हामी बाँडिरहेछौँ उहाँहरूलाई।
खाना त राजतन्त्र।
यसपछि हामीसँग खिर पनि छ, पुरी पनि छ, हामी खान्छौँ है। त्यो खानु केक अलिअलि सबैलाई।
मेरा साथीहरू कति भोगेका छन्, कति
ठिक छ। कतिजना हुनुहुन्छ तपाईँको टिममा?
होइन सबैले खाना खान्छन्। ल
छ यहाँ 30-40 जना छ, कोही भोगे भयो, कोही काम नपाएर अब यी कोठा दिँदैन अहिले, घर जाउँ भने उतातिर जाउँ भने दिँदैन।
बस्नु चाहिँ कहाँ बस्नु भएको? रात कसरी
रात अब उयो जहाँ दिने त
प्रधानमन्त्रीले आज मात्रै भन्नुभएको
है सबै हामी साथीभाइ सबै सडकमा आउनु सोध्छ नि, यी साथीभाइ
कतिको सङ्ख्यामा हुनुहुन्छ तपाईँहरू?
त्यहाँ 40 जना साथीहरू, सबै साथीहरू यी सडकमा सुतेको साथीहरू सबै हो कि साथीहरू ल भन्नु, साथीहरू सबै सडकमा यो साथीहरू सबै हाम्रो चाहिँ
ल सबै सुतेको सडकमै हो। भनेपछि प्रधानमन्त्रीले संशोधन गर्नुभएको सम्बोधन झुटो हो त्यसो भए?
झुटो त नि, खै हामीलाई के दिएको छैन अहिलेसम्म। हामीले के काम दिने कि माम दिनु हामीलाई के त्यो हाम्रो भनाइ त्यो हो।
काम पनि पाउनु भएन, खाना पनि पाउनु भएन।
काम पनि पाउनु भएन, खानु खानु अब गयो भने लखाट्ने के गर्ने, हामीले उ त्यहाँ एउटा भात राखेको छ, अब घरै खाउँला भनेर भोलि बिहान दिन्छ दिँदैन, त्यो हिसाबले बसेको चाहिँ यहाँ।
जन्मदिनको चाहिँ केकहरू खाँदै गरौँ।
त्यो कहाँबाट आयो त्यो भात चाहिँ?
हजुर उ यहाँ परबाट
मायाले अनि यहाँ आयो त्यो दिन्छु भने यहाँ बसिरहेको हामी त्यति हो।
ए
बुवा खाना खानुभयो त?
मजदुर हो, हामी काम पाउनुपर्छ भन्ने छैन।
यता नानी कहाँ हजुरलाई हो? ल यो चाहिँ केक है हजुरलाई।
के नभएपछि हामी मेरो
केक खाउँ, यसपछि हामी पुरी खान्छौँ। अब यो केक चाहिँ सानो सानै हुन्छ है,
प्रधानमन्त्रीलाई के भन्नुहुन्छ?
थोरै
सानो सानै हुन्छ। यो देखो त, सबैलाई नमस्कार छ मेरो।
रोजगार काम कि मामले के गाडीको लागि घर जानु पऱ्यो, केही होइन हामी मेरो
धेरै धेरै धन्यवाद।
नमस्ते नमस्ते।
के भाइ
अरू कुनै विकल्प छैन।
अरू कुनै विकल्प हाम्रो केही पनि छैन, अरू केही विकल्प छैन। हामी कसैको लिने दिने पनि छैन, केही छैन।
मजदुरी गरेर खानेहरूलाई राहत दियौँ भनेर भनेको थियो सरकारले, 80 करोडको दियो, तपाईँहरूले पाउनु भएको
त्यो के पाएन ऊ त्यो हुनेवाला आफ्नो लेख्नेलाई दियो, हामीलाई त एक रुपियाँ एउटा चाम्लो पनि पाएन, दुई पनि पाएन, त्यो पाएन। खानु पाएन, त्यहाँ माथि त्यो पनि बन्द गर्यो, के गर्यो त्यो त हाम्रो सबै साथीभाइहरूले खटिरहेको अब के गर्ने, अब काम गर्ने छैन, के गर्छ त्यो पनि बनाएको छैन। हामीलाई कसैको केही पनि हामीले कसैको लुटिने होइन, कसैको पकाएको
आश छ, सरकारको आश छ, बढ्ला भन्ने।
ल यहाँ हामी कहाँ पुग्यौँ? जस्तो जति हुन्छ खाउँ, यसपछि हामी पुरी र ऊ खान्छौँ है।
हजुर।
है
ल हेमराजजी, तिमीले गरिहाल्नुहुन्छ नि, ल आउनु त यहाँ
हजुर,
सर
ह्याप्पी बर्थडे है, जन्मदिनको धेरै धेरै शुभकामना है तपाईँलाई।
एकचोटि यो चाहिँ दिउँ न
एकपटक सर क्यामेरा घुमाइदिनु
हामी सम्पूर्ण पशुपति
देखाउँछु।
है, सबैजना हुनुहुन्छ किनकि हामीले अब यो
नाथको प्राङ्गणबाट हाम्रो हेमराजजी लगायत सम्पूर्णलाई
विनय दाइ अलिकति बताउनु न, दुईवटा हातमा केक बोक्नु भएको छ होइन, हेमराजजीको
हजुर। के म बोल्दैछु।
पशुपतिमा बेबारिसी बनेर बसिदिनु भएकाहरूलाई नै टार्गेट गरेर हेमराजजीको बर्थडे मनाउने जुन कन्सेप्ट कहाँबाट आयो?
होइन कन्सेप्ट होइन, यो चाहिँ नि यो देशका अरू
है पाउनु भयो? ल एक मिनट न यता
यो लकडाउनको बेलामा पनि उहाँहरू लकडाउन लागेको छ, लकडाउनलाई एउटा उत्सवको रूपमा मनाइरहनु भएको छ होइन। उहाँ त्यस्ता व्यक्तिहरूको लागि है, उहाँहरूले चाहिँ सडकमा बस्ने व्यक्तिहरूलाई बर्थडे भन्ने उहाँहरूको पनि जन्मदिन होला, उहाँहरूलाई पनि कसैको जन्मदिनमा जानु दिनु होला।
हुन्छ है।
त्यो चाहिँ नि यसै गरी हामी सडकमा एउटा भनौँ न प्रहरी सरले हौसला दिनुभएको छ, उहाँहरूले हामीलाई सपोर्ट गरिरहनु भएको छ। हामीले को लागि भनेर पनि लकडाउनको नियम पालना गरेर डिस्टेन्स मेन्टेन गर्ने भन्नुभएको छ।
हो है।
यो उहाँहरूले प्रहरी सङ्गठनले गरेको यो एउटा चाहिँ सहयोग
यसरी निरन्तर बेलुका पनि खाना खाइरहनु भएको छ है तपाईँहरू।
अस्ति अस्तितिर आउँथेँ, केही दिन फेरि यो लिफलेटको आन्दोलनले गर्दाखेरि धरपकड गर्न थालेपछि छुटेको थियो।
धेरै धेरै एकदम उच्च सराहना हामी गर्न चाहन्छौँ। तर
यसरी पशुपतिमा
उहाँहरूलाई
हामीले हजुरको सँगसँगै हामीले पनि दिउँसो निरन्तर हामीले पनि सेवा गरिरहेका छौँ।
बेबारिसी बनेका मजदुरहरू होइन, सडकमै बस्ने मानिसहरूलाई
तपाईँको अनुपस्थितिमा पनि
हजुर दाजु, प्लिज प्लिज दाजु।
टार्गेट गरेर जन्मदिन मनाउँदाको सन्देश चाहिँ के हो?
हामीले सेवा गर्ने मौका पाएका छौँ। चाहिँ अब तपाईँले के पाउनुभयो?
यो चाहिँ केक। नमस्कार सबैलाई, नमस्कार नमस्कार। हामी जन्मदिन यसरी मनाउँदैछौँ। कहाँ पुग्यौँ?
उहाँको चाहिँ
अझ टाइट पनि होला, कसलाई थाहा छ र?
ल ल ल
दाइ मैले भन्न खोजेको चाहिँ के हो भने मैले मेरो आशय जोडेको है, मेरो पनि स्वार्थ छ क्या यो क्वेसन गर्नुमा, किनकि लकडाउन भए पनि कर्फ्यू लागे पनि मानिसको जन्मदिन आइरहन्छ, हरेक दिन मानिस जन्मिराखेका हुन्छन्।
कहाँ तपाईँहरू त्यहाँ टाढा बस्नु भएको? तपाईँ त गुलियो नखाए नि हुन्छ, तपाईँले किन खोकी लागेको रहेछ।
त्यस्ता मानिसहरू यदि कर्म गर्न चाहन्छन्, आफ्नो सम्पर्क गरेर हरेक दिन आफ्नो जन्मदिन यस्तै दुखी पीडित र बेसहारासँग मनाउन सकिन्छ भन्ने मैले मेसेज दिएँ होइन।
खाने केक खाने केक खाने, हामीले केक खाने। तपाईँ उता बस्नु न, तपाईँलाई खोकी लागेको रहेछ, बस्नु एक ठाउँमा। ए बस्नु न, बस्नु एक ठाउँमा।
बस्नु बस्नु बा, खाना पनि आउँछ अहिले, खिर आउँछ अहिले, बस्नु त।
खाइसक्नु भयो? ल
उहाँहरूले खानु पायो भनेदेखि हेर्नुहोस् न उहाँको आँखामा आँसु उहाँले खान पाउनु नभएको, अब रोग्यो भने त म भोकले मर्ने बेला भयो।
पुग्यो।
तर युवा बेलामा चाहिँ नि उहाँहरूसँग सडकमा बसेका व्यक्तिहरूसँग खुसी साट्न पाउँदा त फेरि आनन्द बेग्लै हुन्छ।
अब खिरहरू दिने,
यो आनन्द साट्न पर्छ भनेर आज मैले मेरो प्रिय मान्छे, मेरो प्यारो मान्छे, देशको लागि एउटा लिडर, युवा देशको जनताको लागि र व्यापारिक आवाज उठाइरहे हेमराज थापाको जन्मदिन, यसलाई चाहिँ मैले आज यहीँ बसेर गराउनु भनेर एउटा कन्सेप्ट चाहिँ नि एउटा सडकका सबै व्यक्तिहरू खुसी भयो नि आज।
अब खिरहरू आउँछ है। अब खिरहरू पनि दिँदै गरौँ न।
यसमा प्रहरी प्रशासनले सपोर्ट गरिदिनु भयो र ती सडकका व्यक्तिहरूलाई पनि यसरी पनि हामीलाई खुसी दिनको लागि आफ्नो जन्मदिन 5 स्टार होटलमा नबनाइकन, घरमा नबनाइकन हामीसँग मनाउन आइदिनु भयो भनेर उहाँहरू खुसी हुनुभयो।
बोल्दै गरौँला, यो पनि दिँदै पनि गरौँ न यता है।
अवश्य।
खुसी हुनुभयो। त्यो चाहिँ त्यति मात्रै हो, खास अरू चाहिँ केही होइन।
यहाँ खिर छ, ल सपना प्लेटहरू
प्लेटमा
हस् हस्
सबैले यसै गरी मनाइदिउँ होइन आफ्नो जन्मदिन भनेर मात्रै हो।
खिरहरू हाल्नु।
छोरी खै त, छोरी हजुरको के गर्दैछिन्?
यहाँ छ नि ए यहाँ खिर बाँड्दैछ,
खिर छ त्यहाँ पुरी पनि छ, पुरी
ए ए आज खिर पो छ र आज?
खिर छ, पुरी छ, अचार छ, हामी सबैजना।
छ। तपाईँहरूलाई नै खुवाउँछौँ हामी अहिले।
उहाँलाई बोलायो भन्नु न, साहबले बोलायो भन्नु न, दाइ हजुर साहबले बोलायो।
यो चाहिँ यसमा खिर छ हाम्रो। तपाईँ उ गर्दै गर्नु, म फेरि हाल्दै गर्छु। हो,
यसमा नि आउँदो रहेछ। त्यस्तै हो, आइरहेछ नि।
त्यो हटलिस्टमा पनि तरकारी छ।
हालेर चाँडै गरौँ,
फटाफट हाल्दै गर्नु न।
अरू पनि छ गन्दाईहरू
यो अहिले यो बेला होइन कि हाम्रो सबैजनाले एकदम चाहिँ रहर चाहिँ गरिरहेको हो, बुझ्नु पनि पर्ने बेला हो।
ठिक छ, ठिक छ। ल
आज कतिजनालाई खाना खुवाउँदै हुनुहुन्छ विनय दाई?
हजुर आज 50, हामीले 18-20 जनादेखि सुरु गरेको
हजुर।
बाँड्दै गरौँ न, पुग्छ है।
50जना पुगे। एक लट खाना हामीले खुवाइ पनि सक्यौँ, यो बर्थडेको बेग्लै कुरा हो होइन।
ल्याउ सबलाई राखेर
ए आज एकलट भइसक्यो?
यो 50 चाहिँ नि 50 भन्दा बढी जहिले पनि हो।
ए अनि यो व्यवस्थापन कसरी सम्भव रहेछ दाई?
यो हामीले सुरुमा पकाएर लिएर आयौँ।
हजुर।
अनि
होइन, पकाउनुको लागि पनि सरसामान त चाहियो नि।
यो अहिले उत्सव मनाउने बेला होइन, सानसानै गरौँ, ढकढक गरौँ, सरहरूले भनिसक्नु भएको छ। हामीले चाहिँ प्रहरीहरूले भनेको नि हामीले मानिदिनुपर्छ है।
पक्नै पक्नै चम्मच छ हामीसँग।
पुग्छ।
स्पुन छ, स्पुन छ।
कहाँबाट आयो?
अनि म त अस्तिदेखि नै आइरहेको थिएँ यहाँ।
यस्ता मानिस त अन्यत्र पनि छन्।
छन्। अब यहाँ चाहिँ हामी आइराख्ने हुनाले जस्तो अन्य ठाउँमा अरू अरूले पनि काम गरिराख्नु भएको छ, अरू अरूले त्यहाँ सहयोग गरिराख्नु भएको हामीले देखिरहेको छौँ। यहाँ छैन कि अथवा आज अब स्पेसल यहाँ मान्छेहरू भइराख्ने भनौँ न। के कसरी आएँ भन्नु, अब मन चाहिँ भयो कि यस्तो यहीँ गएर चाहिँ केक पनि काटौँ एउटा, सबैले बलियो खान पाउनुहुन्छ, केक खान पाउनुहुन्छ हामीसँग, खिर पुरी तरकारीहरू आइराख्ने पनि हुनाले भावनात्मक एउटा एट्याच हुन्छ नि।
कस्तो संयोग जुड्यो है। आज मात्रै प्रधानमन्त्रीले संसदबाट त्यसरी अब पुरै दीपावली मनाउनुपर्छ देशभरि, सरकार कोहीसँग सम्झौता गर्दैन, झुक्दैन, हाम्रो गुमेको भूमि फिर्ता ल्याएरै छोड्छौँ भनेर उहाँले आह्वान गरेकै दिन तपाईँले बेलुकी केक काट्नुभयो, तपाईँको जन्मदिन परेछ।
श्यामलाल, श्याम संयोग नै भनौँ, यसलाई संयोग नै भनौँ।
संयोग हो। है।
खाँदै हुनुहुन्छ कि
मेरो जन्मदिन 6 गते।
तपाईँ पनि त खुसी हुनुहुन्छ होला त नक्सा जारी भएको।
अब होइन, जस्तो हामीले त्यत्रो 4-4 दिन हामीलाई गिरफ्तार गरियो होइन, लिपुलेख हामीलाई जान दिएन। त्यसपछि तपाईँको यो 3-4 दिन हामी अन्डरग्राउन्ड जस्तै हामी बाहिरै आउन नपाउने गरी कोही चाहिँ त्यो सन्तास हो भन्ने चाहिँ होइन। नक्सा जारी गरेको छ। यद्यपि 2012 सालभन्दा यताको नक्सामा लिम्पियाधुराको भूभाग समेटिएको देखिँदैन, समेटिएको थिएन भने यद्यपि अहिले त्यो समेटियो। र अब लिपुलेखबाट चाहिँ भारतीय तपाईँको सीमा सुरक्षा बललाई चाहिँ लिम्पियाधुराभन्दा पारी चाहिँ पोस्ट स्थापना गर्न लगाएर हाम्रो पिओपी चाहिँ लिम्पियाधुरासम्म स्थापना गर्नका लागि सरकारले पहल गर्नु, हामी सेना बन्न तयार छौँ।
नाप्ने जोख्ने बेला
यो सरकारको चालबाजी मात्रै हो अथवा साँच्चै अब भूमि फिर्ता होला?
त्यो त सरकार परीक्षाको घडीमा छ। उहाँले नक्सा चाहिँ अब मन्त्री परिषदले सार्वजनिक गरेको छ। नक्सा सार्वजनिक गरिसकेपछि यद्यपि अझै अब के हुन्छ भन्ने कुरा चाहिँ आगामी दिनले पनि दर्शाउँछ, आगामी दिनले देखाउनेछ।
ओ यता
होइन, मैले जान्न खोजेको चाहिँ हेमराज थापा अब विश्वस्त भयो भूमि फर्क्यो भन्ने कुरामा
छैन छैन, विश्वस्त त कहाँ हुनु, चालबाजी पनि हुनसक्छ। 100मा 100% विश्वास हामीलाई विज्ञानको लाग्दैन भने अहिले चाहिँ सरकारको कुनै 100% बिलिभ गर्नुपर्छ, विश्वास गर्नुपर्छ, पत्याइहाल्नुपर्छ भन्ने चाहिँ छैन।
कुरा पनि गरे हुन्छ तपाईँको है।
उहाँहरूले चाहिँ काम गरून्, स्ट्रङली काम गरून्, बलियो आधारसहित उहाँहरूले काम गरून्, हामी चाहिँ सिपाही हुन तयार छौँ।
आस्था चाहिँ अलिकति जाग्यो
होइन, प्रेसर, अर्को प्रेसर, ब्ल्याक आउट, युवाहरूको व्यापक गिरफ्तारी, सामाजिक सञ्जालमा चर्को विरोधले गर्दाखेरि सरकारले चाहिँ
आउँदैछ आउँदैछ आउँछ।
चाल्न आवश्यक थियो। हेर्नुहोस् कि चाहिँ हामीले सीमा बेच्नु पर्यो होइन, जे हुन्छ हुन्छ भन्नु पर्यो। हामी सब।